प्रस्तुत छ विक्रम सम्वत 2083 वैशाख 11 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्द मृणलाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय जय श्रीमन्नारायण, ओम नमः शिवाय, जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफल पञ्चाङ्ग लिएर उपस्थित भएको छु। काठमाडौँबाट हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्दैछ जस्ताको तस्तै कमेन्ट बक्समा लेखिदिनु भयो भने हामीलाई थप रिसर्च गर्न, खोज गर्न सजिलो हुनेछ र हजुरहरूलाई नै फाइदा मिल्नेछ। शुक्रबारको दिनमा भगवती माता लक्ष्मी सहित आफ्ना इष्ट देवी देवता, कुल देवी देवताको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुन्छ र पञ्चाङ्ग श्रवणले घरमै बसेर गङ्गा स्नान गरेको पुण्यफल मिल्दछ। दिनको सुरुवात राशिफल श्रवणबाट गर्नुहोला। यसो भयो भने दिनभरि हुन सक्ने विभिन्न अनहोनीबाट बच्न सकिन्छ। कुन राशिलाई कुन अङ्क शुभ रहनेछ, कुन दिशा राम्रो रहनेछ अनि कुन रङको प्रयोग गर्दा, कुन भगवानको स्मरण गरेर काममा अगाडि बढ्दा आजको दिनमा शुभ हुनेछ, सबै कुराको जानकारी दिइनेछ। राशिफल पञ्चाङ्ग दैनिक श्रवण गर्न सब्सक्राइब गरिराख्नुहोला। विक्रम सम्वत 2083 वैशाख 11 गते शुक्रबारको राशिफल हो यो। तदनुसार सन् 2026 अप्रेल 24 तारिक रौद्र नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु। चन्द्रमान अनुसार वैशाख शुक्ल पक्ष वछला अथवा तिथिमा अष्टमी तिथि रातको 11:53 त्यस पछाडि नवमी। नक्षत्रमा तिष्य रातको 12:37 त्यस पछाडि अश्लेषा। योगमा धृति बिहानको 8:09 त्यस पछाडि शूल। करणमा भद्रा दिवा 12:48 त्यस पछाडि बब रातको 11:53 त्यस पछाडि बालव। चन्द्रमा कर्कट राशिमा, श्री सूर्य मेष राशिमा, बृहस्पति मिथुन राशिमा। आनन्दादि योगमा उत्पात योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ सेतो, वारसोल पश्चिम दिशामा, योगिनीको दिशा ईशान। आज जन्मने बालबालिकाहरूको राशि कर्कट हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:33 सूर्यास्त बेलुकाको 6:33 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज भद्रा रहेको छ। दिवा 12:48 अष्टमी व्रत, गोरखकाली पूजा, श्री पशुपतिनाथमा दमनार्पण, लोकतन्त्र दिवस। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। यस दिन अग्निको साहित्य जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला बिहानको 10:25 दिवा 12:03 काल आग्नेय दिशामा रहन्छ। यमघण्टा अपराह्नको 3:18 बेलुकाको 4:55। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। इमर्जेन्सी समयमा कतै यात्रामा निस्कनु परे अलिकति जौ खाए शुभ हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 5:33 बिहानको 10:25 शुभ बेला दिवा 12:02 अपराह्नको 1:41 अभिजित मुहूर्त पूर्वाह्नको 11:37 मध्याह्नको 12:29। प्रदोष बेला साँझको 6:32 रातको 8:49। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा कर्कट राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा सिंह राशिमा केतु, चन्द्रमादेखि आठौँ भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि नवम भावमा मीन राशिमा शनि मङ्गल बुध, चन्द्रमादेखि दशम भावमा मेष राशिमा सूर्य, चन्द्रमादेखि 11औँ भावमा वृष राशिमा शुक्र, चन्द्रमादेखि 12औँ भावमा मिथुन राशिमा बृहस्पति। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्छन् चर्चा गरौँ मेष राशिबाट।
एरिस मेष राशि।
आजको दिन आजको समय मेष राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले अन्य ग्रहको स्थिति विचार गर्दा अलि आफन्तसँग घुलमिल हुनुपर्ने खालको समय रहेको छ। तपाईहरूले मानसिक तनाव हटाएर कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुहोला। सानातिना कुनै पनि समस्या आदि नपर्ने दिन होइन, तर समस्यालाई चिर्दै तपाईहरू अघि बढ्न सक्ने खालको समय रहेको छ। आज परिश्रमका बलमा पराक्रम र प्रतिष्ठा स्थापना गर्ने खालको समय तपाईहरुका लागि रहेको छ। हुन त आज तपाईहरुको बोलीको विपरीत अर्थ लाग्छ कि भन्ने खालको दिन पनि रहेको छ। अप्ठ्यारोमा परेका व्यक्तिहरूले तपाईहरुलाई सताउन सक्ने खालको समय रहेको छ। केही आर्थिक कारोबारका कुराहरू हुन्छ कि भन्ने खालको दिन रहन्छ। आज भर्सक तपाईहरु मौन भएको राम्रो हुनेछ। आज अपजस तपाईहरुले बेहोर्नु पर्ने अवस्था पनि आउन सक्छ। यो कुरामा विशेष ख्याल गर्नुहोला। तपाईहरुले बरु ढिलै होस् तर राम्रो होस्, यो हिसाबले काममा सक्रिय भएर अघि बढ्नुपर्नेछ। टाढाको यात्रा भर्सक आजको दिनमा नगर्नु राम्रो, तर तपाईहरुले गर्नै पर्नेछ यात्रा, कतै जानै पर्नेछ भनेपछि अलि शुभ समयको चाहिँ विचार गर्ने अनि अग्रज महानुभावहरूको आशीर्वाद लिने यो काम गर्नुभयो भनेपछि केही हदसम्म राम्रो हुन्छ। तपाईले सोच विचारलाई सही सकारात्मक तरिकाले प्रयोग गर्नुपर्छ। आज धेरै खराब खराब विचारहरू तपाईहरूमा नआउने भन्ने खालको दिन चाहिँ होइन। विद्वान र प्राज्ञिक व्यक्तिहरूको साथ तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। आफन्तबाट नै पूर्ण विश्वासको वातावरण बन्छ भन्ने खालको समय हो। तपाईहरूले चाहिँ आज बाहिरी व्यक्तिको धेरै ठुलो विश्वास गर्नुभन्दा बरु घर परिवारका सदस्यहरूको तपाईहरूले विश्वास गरेर घर सल्लाह गरेर काम गर्नु राम्रो हुनेछ। दम्पतिका बीचमा घर सल्लाह गर्नु तपाईहरूका लागि राम्रो हुन्छ र आजको सल्लाहले पछि तपाईहरूलाई राम्रो हुन्छ। तर आजको दिनमा अलि रिस, राग र आवेगलाई भने कन्ट्रोल गर्नुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ समाज सेवाको कामबाट प्रसिद्धि प्राप्त गर्ने समय पनि रहेको छ। तपाईहरूमा केही चुनौतीहरू चाहिँ प्रवास क्षेत्रसँग सम्बन्धित पनि रहन्छ भन्ने खालको दिन हो। आजको दिनमा घर घडेरी, जग्गा जमिन, माटोसँग सम्बन्धित कुनै पनि कामबाट हजुरहरूलाई लाभ मिल्ने खालको समय रहेको छ अथवा यस्तो प्रकारको सङ्केत चाहिँ देखिएको हो। तपाईहरूले हेलचेक्राइ चाहिँ गर्नु हुँदैन। आमा वा आफन्तबाट तपाईहरूले केही साथ अथवा आशीर्वाद प्राप्त गर्ने खालको समय रहेको छ। आजको दिनमा सेतो रङको प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। तपाईहरूले आज उत्तर दिशातिर फर्किएर दैनिक काम धन्दा आदिको थालनी गर्नु, यो चाहिँ तपाईहरूका लागि राम्रो हुन्छ। अथवा तपाईहरू शिक्षा क्षेत्रमा हुनुहुन्छ, तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरूले विशेष आजको दिनमा आफ्नो पठन पाठनमा ध्यान दिइरहनुहोला। हुन त भुलक्कड बानीले तपाईहरूलाई सताउने खालको समय पनि रहन्छ। छात्र छात्राले पनि उत्तर दिशातिर फर्केर आफूले स्व अध्ययन, जस्तै तपाईहरू कुनै पनि ठाउँमा बसेर अध्ययन गर्दै हुनुहुन्छ भने त्यो बसेको ठाउँमा चाहिँ उत्तर दिशातिर फर्केर आफूले अध्ययन गर्नु, खोज गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। व्यापारी वर्गले घरिघरि आज मानसिक तनाव तपाईहरूमा बढेको महसुस गर्ने खालको समय रहन्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो हुन्छ। भाग्यबल 50% रहन्छ।
टरस वृष राशि।
आजको दिन आजको समय वृष राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूलाई दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थानी द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ भने अन्य ग्रहको स्थिति तपाईहरूका लागि ठिकठिकैको देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ समयको महत्त्वलाई बुझ्नुपर्छ। तपाईहरूले विशिष्ट व्यक्तिहरूसँग मित्रताको हात अगाडि बढाउने खालको समय रहेको छ। आफूभन्दा अग्रज व्यक्तिहरूसँग भेटघाटको महत्त्वपूर्ण समय रहेको छ। सामाजिक र व्यक्तिगत प्रतिष्ठा प्राप्त गर्ने राम्रो समय तपाईहरुका लागि हो र केही अवसर पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा व्यवसायका सिलसिलामा तपाईहरू व्यवसायी वर्गहरू अलि बेसी ज्यादा एक्टिभ हुनुपर्छ, तपाईहरू काममा सक्रिय रहनुपर्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरूलाई मनमा बसाइँ सर्ने अथवा सरुवा हुने अथवा कतै स्थान परिवर्तन गर्ने सोच विचार आउने खालको समय रहेको छ। आफ्ना दैनिक क्रियाकलापमा विशेष तपाईहरूले ध्यान दिनुपर्छ भन्ने खालको समय पनि रहेको छ। प्रतियोगितात्मक क्रियाकलापमा तपाईहरू विशेष ध्यानपूर्वक अगाडि बढ्नुपर्छ। कुनै पनि ठाउँमा तपाईहरूले ज्यादा प्रतिस्पर्धा गर्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। आज विशेष व्यक्तिलाई तपाईहरूले प्रभावित बनाउने खालको समय रहेको छ। आज गृहिणी वर्गका लागि राम्रो समय हो। पारिवारिक जमघटको समय तपाईहरूका लागि हो भने घर परिवारका सदस्यबाट गृहिणी वर्गलाई केही हदसम्म लाभ मिल्छ, केही खुसी पनि मिल्छ भन्ने यस्तो प्रकारको समय रहनेछ। कतै लगानीका लागि पनि तपाईहरू उत्सुक हुने खालको समय रहेको छ। कतै केही गर्न चाहने महानुभावहरूका लागि आजको दिन नराम्रो चाहिँ होइन। आज कुनै पनि वस्त्र अथवा अलंकार आदि खरिद गर्ने सोच तपाईहरूमा रहनेछ अथवा घरायसी कुनै पनि बन्दोबस्तका सामग्रीहरूलाई जोहो गर्ने खालको दिन पनि रहेको छ। आज काम गर्दै जाँदा नयाँ नयाँ आइडियाहरू तपाईहरूमा फुर्ने, नयाँ नयाँ काममा अगाडि बढ्ने सोच विचार आउने यस्तो प्रकारको समय रहेको हो। तपाईहरू जति लगनशील बन्दै अगाडि बढ्नुहुन्छ त्यति नै तपाईहरूका लागि राम्रो हुने हो। आज तपाईहरूले विभिन्न ठाउँमा रुचिका विषयमा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आफ्नो क्षेत्रमा साख जोगाउने अथवा आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सक्ने यस्तो प्रकारको समय रहेको छ। हजुरहरूले आफ्नै विषयमा कुनै पनि जानेका विषयमा काममा अगाडि बढ्नुहोला। हुन त कला साहित्यतिर पनि तपाईहरूको रुचि बढ्छ, मनोरञ्जनतिर तपाईहरूको चासो रहन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। आज हरियो रङको प्रयोग गर्दै दैनिक कामधन्दामा जब जब सक्रिय भएर अघि बढ्नुहुन्छ तब तब हजुरहरूलाई राम्रो हुन्छ, केही खुसी पनि मिल्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभाव हुनुहुन्छ तपाईहरूमा केही न केही आँट र हिम्मतमा वृद्धि हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। हजुरहरू जति पनि आज शिक्षा क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भनेपछि तपाईहरूले आजको दिनमा अध्ययनमा जोड दिइरहँदाखेरि विशेष लाभ लिने खालको समय चाहिँ रहेको छ। तर घरिघरि तपाईहरूमा चाहिँ अलि आफू चाहिँ ट्र्याकभन्दा बाहिर जान सक्ने खालको समय पनि हो, तर नआत्तिनुहोला। आफूले चाहिँ गुरुजन आदिबाट पनि आशीर्वाद लिनु तपाईहरूका लागि राम्रो हुन्छ। प्रेमी प्रेमिकाका लागि पनि राम्रो शुभ समय रहन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
जेमिनाई मिथुन राशि।
आजको दिन आजको समय मिथुन राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धन बाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दाखेरि आजको दिनमा तपाईहरूले विशेष आफूमा आउने विचारमा केही परिवर्तन पाउनुहुनेछ। काममा अगाडि बढिरहँदाखेरि पनि बीचबीचमा केही अप्ठ्यारा बाधा व्यवधानहरू तपाईहरूमा आइरहने खालको समय हो, तर ती बाधा व्यवधानलाई चिर्दै अगाडि बढ्न सक्नुहुन्छ, जस कारणले गर्दा तपाईहरूलाई राम्रो हुन्छ। हुन त आजको दिनमा साथीभाइ परिवारका सदस्यबाट साथ र सहयोग तपाईहरुलाई प्राप्ति हुन्छ र तपाईहरुले केही सहयोगको आशा पनि गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। खास गरी गृहिणी वर्गका लागि सन्तति वर्ग आदिप्रतिको ज्यादा चिन्ता रहन्छ, तर पनि तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा भाइ बहिनीका पक्षबाट केही सुख र सन्तोष तपाईहरुलाई मिल्नेछ। समाजसेवामा तपाईहरुको रुचि बढ्ने, धर्म कर्मप्रति विशेष तपाईहरुको ज्यादा चासो रहने यस्तो प्रकारको समय हो। खानपिनका परिकार प्राप्त हुने समय तपाईहरुका लागि रहेको छ। भ्रमण, पर्यटन, रमझम तथा सामाजिक काममा सहभागी बन्नु तपाईहरुका लागि राम्रो हुनेछ। जब जब समाज सेवामा तपाईहरु अग्रसर रहनुहुन्छ तब तब दोस्रो व्यक्तिले तपाईहरुप्रति हेर्ने दृष्टिकोणमा केही न केही सुधार पनि आउँदै जान्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। प्राय जसो मनमा कता कता दोधारको स्थिति पनि देखा पर्नेछ। तपाईहरुले दैनिक कामहरूलाई सन्तोषजनक ढङ्गले अगाडि बढाउने अथवा कन्फिडेन्टका साथमा अगाडि बढाउने यो काम गर्नुहोला। यो होला कि नहोला कि भनेर तपाईहरु असमञ्जसमा पर्नतिर लाग्नुभयो भने अप्ठ्यारो हुन्छ। आजको दिनमा घर परिवारका सदस्यबाट पनि तपाईहरुलाई साथ र सहयोग मिल्दै जान्छ भन्ने खालको समय चाहिँ रहेको हो। भौतिक साधनको जोहो हुन सक्ने खालको समय अथवा यस्तो प्रकारको विचार आउने खालको समय तपाईहरुको जीवनमा देखिएको छ। आज मनोरञ्जनका क्षेत्रमा तपाईहरुको केही धन खर्च हुने खालको समय पनि रहेको छ। तपाईहरुले चाहिँ कुनै पनि व्यवसायमा सक्रिय भइराख्नु भएको छ भनेपछि व्यापार व्यवसाय आदिमा सक्रिय भइरहँदाखेरि आफूले कतै लगानी गर्दै गर्दाखेरि पार्टनरसिपमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि लाभ लिन सक्ने खालको समय चाहिँ हो। अझ पहिलेदेखि गर्दै भन्दै आइरहेका कुनै पनि कामप्रति लगनशील बन्नु तपाईहरुका लागि राम्रो हुनेछ। कुटुम्बसँग बसेर अथवा आफन्त आदिसँग बसेर केही भलाकुसारी गर्ने खालको समय हो भने स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर तपाईहरुलाई मिल्नेछ अथवा खानपानका केही परिकारहरू मिल्छ, समय पनि मिल्छ भन्ने यस्तो प्रकारको समय हो भने गीत सङ्गीतका पाटामा तपाईहरुलाई केही हदसम्म राम्रो हुनेछ अथवा साङ्गीतिक क्षेत्रप्रति तपाईहरुको रुचि बढ्छ भने राजनीतितर्फ पनि तपाईहरुको केही झुकाव रहने खालको समय रहेको छ। आज सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दामा सक्रिय रहनु तपाईहरुका लागि राम्रो हुनु हो। दक्षिण दिशालाई दाहिने बनाएर कामधन्दा आदिको थालनी गर्नु, दैनिक कामको सुरुवात गर्नु तपाईहरुका लागि राम्रो हुनु हो। तपाईहरु जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ, छात्र छात्रा हुनुहुन्छ, तपाईहरुले यही तरिकाले अगाडि बढ्नुभयो भनेपछि लाभ लिन सक्नुहुन्छ। यसको विपरीत तपाईहरु चल्नुहुन्छ, यस्तै हो भनेर हेलचेक नै गर्नुहुन्छ भने फेरि अप्ठ्यारो पनि पर्छ। ती कुराहरूमा पनि ध्यान दिनुहोला। भर्सक अप्ठ्यारो नपरोस्, आफू सतर्क भएर नै अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। आजको दिनमा शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि तुला राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
क्यान्सर कर्कट राशि।
आजको दिन आजको समय कर्कट राशिका लागि के कस्तो रहन्छ, के गर्दा तपाईहरुका लागि दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरुलाई मिल्दैछ। अन्य ग्रहको स्थिति हेर्दा ठिकठिकैको समय हो। तपाईहरुले आर्थिक अवस्थालाई राम्रो बनाउनका लागि प्रयास गर्दा गर्दै बीचमा अलिकति केही गडबड हुन्छ कि भन्ने खालको समय रहेको हो। तर आजको दिनमा तपाईहरुले ज्यादा मन दोधार बनाउनु हुँदैन। आफूमा आँट, हिम्मत र पराक्रम भने तपाईहरुमा बढ्दै जान्छ। खर्चमा वृद्धि हुने समय चल्दैछ, तर बिस्तारै तपाईहरुले यसलाई पनि सुधार गर्न सक्नुहुनेछ। आजको दिनमा आफूले खानपानबाट पनि सही एनर्जी प्राप्त गर्ने खालको समय रहेको छ अथवा त्यस्तै प्रकारका खानपान तपाईहरुले रुचाउन सक्ने खालको दिन पनि रहेको छ। काममा उत्पन्न भइरहेका विविध बाधा व्यवधान आदिलाई हल गर्दै अघि बढ्न सक्नुहुनेछ। धनको अभावमा तपाईहरूले कतै आय स्रोतका मार्गहरू खोजिराख्नु भएको थियो भने त्यो पत्ता लगाउने खालको समय पनि तपाईहरूका लागि हो, अथवा विभिन्न स्रोत साधनहरू तपाईहरूले प्राप्त गर्दै अघि बढ्न सक्नुहुनेछ। तपाईहरूमा अशान्ति र छटपटी सामान्य रूपमा रहन चाहिँ सक्छ। तपाईहरूले चाहिँ आजको दिनमा घर परिवारका सदस्य आदिसँग घोलमेल हुनु, परिवारका सदस्यसँग घर सल्लाह गरेर काम गर्नु राम्रो हुनेछ। आज तपाईहरूमा उमङ्गको पूर्ण कमी हुन्छ भन्ने खालको समय चाहिँ होइन। तपाईहरूले कसैको निम्तामा सहभागी बन्नुपर्ने अवस्था पनि आउन सक्छ अथवा कसैले तपाईहरूलाई ज्यादा सम्झिने खालको समय पनि रहेको छ। यात्रा गर्ने महानुभावहरूका लागि तपाईहरूका लागि नराम्रो होइन। केही झमेलाहरू तपाईहरूमा परिरहेको थियो भने त्यसमा पनि सुधार आउँछ अनि तपाईहरूलाई राम्रो हुन्छ। आज अलिकति तपाईहरूले आफूले प्रयोग गरेका सवारी साधन आदिको प्रयोगमा चाहिँ बेलुकातिर थोरै होस चाहिँ पुर्याएर अघि बढ्नुपर्छ। हुन त आजको दिनमा तपाईहरूले मानसिक तनाव र चिन्ता बढिरहेको थियो भने यो पनि कन्ट्रोल हुन्छ। तपाईहरूले शिक्षा क्षेत्रप्रति अलिकति ज्यादा जागरुक चाहिँ बन्नुपर्नेछ। आज नयाँ प्रवृत्तिको प्रयोग गर्ने सोच विचार तपाईहरूमा आउँछ भन्ने खालको समय रहन्छ। हुन त कन्फिडेन्ट पावर तपाईहरूमा बढ्छ। जस्तै तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ भने पनि तपाईहरूले कन्फिडेन्टका साथमा आफूले चाहिँ काम गरेर अगाडि बढ्न सक्नुहुन्छ। आजको दिनमा तपाईहरू जति पनि धार्मिक क्षेत्रप्रति रुचि राख्ने महानुभाव हुनुहुन्छ तपाईहरूलाई केही शान्तिको अनुभूति पनि मिल्छ, तपाईहरूलाई केही राम्रो पनि हुन्छ। आजको दिनमा अरूका लागि पनि सकारात्मक सोच तपाईहरूले राख्न सक्नुहुन्छ भने तपाईहरूप्रति पनि दोस्रो व्यक्तिको नकारात्मक भाव पलाउँदैन भन्ने खालको दिन चाहिँ रहेको छ। आज तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ तपाईहरूले रातो रङको प्रयोग गर्दै दैनिक कामधन्दामा सक्रिय भएर अगाडि बढ्नुभयो भनेपछि राम्रो हुँदै जान्छ, केही खुसी पनि मिल्छ भने पूर्व दिशातिर फर्किएर दैनिक कामधन्दामा तपाईहरू अगाडि बढ्नु राम्रो हुन्छ। अझ तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गले यही तपाईहरूले टिप्सलाई फलो गरेर अगाडि बढ्नुहुन्छ भनेपछि राम्रो हुन्छ। तपाईहरूले चाहिँ आफूले जस्तै कतै साझेदारी रूपमा पेसा व्यवसायमा अगाडि बढ्दै हुनुहुन्छ भने साझेदारलाई चित्त बुझाइदिनु पर्ने खालको दिन पनि रहेको छ। आजको दिनमा तपाईहरू जति पनि प्रवास क्षेत्रमा हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा व्यस्त हुनुहुन्छ भनेपछि तपाईहरूलाई ढिलो गरी बन्छ काम चाहिँ नबन्ने भन्ने खालको समय चाहिँ होइन। तपाईहरू आज कतै प्रतिस्पर्धाका रूपमा अगाडि बढ्दै हुनुहुन्छ, तपाईहरू परीक्षार्थी हुनुहुन्छ अथवा कुनै पनि महत्त्वपूर्ण निर्णय लिनुपर्ने ठाउँमा अगाडि बढ्दै हुनुहुन्छ भने अलि शुभ समयको विचार गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। अहिले हेलचक्रै गरेर फेरि पछुताउनु राम्रो हुँदैन। शुभ अङ्क आजको एक अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जतै काम कार्यमा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
लियो सिंह राशि।
आजको दिन आजको समय सिंह राशिका लागि के कस्तो रहन्छ, के गर्दा तपाईहरुलाई दिन शुभ हुँदै जान्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आज तपाईहरूले एउटै समस्यामा रुमलिनु राम्रो हुँदैन र एउटै कुनै पनि समस्यालाई लिएर ज्यादा चिन्ता लिइरहनु ठिक हुँदैन। बरु आफूले चाहिँ केही कुराहरू टाकाटुका मिलाउने, अर्को कुनै पनि काममा सक्रिय भइहाल्ने, त्यसरी अगाडि बढ्नु भयो भने मात्र तपाईहरूलाई राम्रो हुनेछ। नभए आज अलिकति जीवन असहज बन्छ कि भन्ने खालको दिन रहेको हो। आजको दिनमा आत्मबल र हिम्मत बढाएर काममा सक्रिय रहनुपर्नेछ, अनि मात्र तपाईहरूका लागि राम्रो हुन्छ। निन्याउरो बनेर जुम्सोपन बोकेर बस्नु तपाईहरूका लागि राम्रो हुँदैन। जेसुकै होस्, तपाईहरूले हिम्मतका साथमा काम चाहिँ गर्नै पर्छ।
प्राज्ञिक क्षेत्रबाट केही सामान्य रूपमा लाभ लिन सक्ने अधिकाधिक सम्भावना रहनेछ। आजको दिनमा तपाईहरूले चाहिँ हरेक प्रतिस्पर्धामा अग्रसर रहनुपर्नेछ। हुन त प्रतिस्पर्धामा विजय प्राप्त नहुने भन्ने खालको समय चाहिँ होइन, तर तपाईहरूले प्राप्त गरेको लाभलाई अरूले हत्याउन सक्छन् भन्ने खालको समय रहन्छ। कसैको लोलो पोतोयुक्त कुरामा तपाईहरू अल्झिने खालको दिन पनि रहेको छ। तपाईहरूले धार्मिक, सामाजिक र सांस्कृतिक सभा समारोह आदिमा सरिक हुँदै हुनुहुन्छ भने बोल्दाखेरि अलिकति होस पुर्याउनु राम्रो हुनेछ। आज आफूले बोलेकै कुरामा तपाईहरूको आलोचना हुन्छ कि भन्ने खालको दिन रहेको हो। सांस्कृतिक कुनै पनि सभा समारोह आदिमा तपाईहरू हुँदाखेरिको कुरा अलिकति होसपूर्वक अगाडि बढ्नुपर्ने हुन्छ। आज कतै यात्राका लागि निस्कँदै हुनुहुन्छ भने यात्रुवर्गका लागि आजको दिनमा अलिकति केही कठिनाई आउँछ कि भन्ने खालको समय रहेको छ। तपाईहरूले अलिक शुभ समयको विचार गर्नु अनि राम्रो हुन्छ। यदि इमर्जेन्सी कतै जानु छ भने यी कुराहरूलाई ध्यान दिनु राम्रो हुनेछ। सुख सुविधा र विलासिताका लागि समय र धनको जोहो हुन्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, आफू काममा व्यस्त हुनुहुन्छ भने तपाईहरूका लागि नराम्रो खालको समय चाहिँ होइन। यति हो, आजको दिनमा धेरै ठुल्ठुलो आर्थिक कारोबार गर्दै गर्दा चाहिँ होस पुर्याउनुपर्छ। तपाईहरूलाई दोस्रो व्यक्तिले मिठो चिल्लो कुरा गरेर रुपैयाँ पैसा उम्काउन सक्छन् अथवा उम्काउने प्रयास गर्न सक्छन् भन्ने यस्तो प्रकारको समय चाहिँ रहेको छ। प्रायःजसो तपाईहरू जति पनि श्रमिक वर्ग हुनुहुन्छ, श्रमिक वर्गलाई अलिकति थोरै कष्ट पनि पर्ने खालको समय चाहिँ रहेको छ। तर कष्ट परे अनुसार केही धन लाभको समय तपाईहरू श्रमिक वर्गका लागि चाहिँ देखिएको छ। आजको दिनमा प्रेम प्रसङ्गमा रमाउन चाहने व्यक्तिहरू अलिकति टाढा रहन सक्ने खालको दिन पनि रहेको छ अथवा टाढा हुन मन लाग्छ कि भन्ने खालको समय प्रेमी प्रेमिकाका लागि देखिन्छ। स्वदेशमा उत्पादित सामानको भन्दा व्यापार आदिमा भन्दा प्रवास क्षेत्रमा उत्पादित वस्तुहरूको भन्दा व्यापारमा ज्यादा तपाईहरूले समय खर्च गर्न सक्ने खालको समय हो। तपाईहरूले चाहिँ आफ्नै माटो, आफ्नै भूमिसँग सम्बन्धित कुनै पनि काममा अगाडि बढ्दै हुनुहुन्छ भने नराम्रो नहोला। आजको दिनमा पहेँलो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहनु तपाईहरूका लागि राम्रो हुन्छ। छात्र छात्रा विद्यार्थीवर्गले पनि यी कुराहरूलाई विशेष ध्यानमा राखेर अगाडि बढ्नुहोला र उत्तर दिशातिरबाट तपाईहरू काममा अगाडि बढ्दा विशेष लाभ मिल्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफूले चाहिँ जस्तै दैनिक क्रियाकलापमा सक्रिय भएर अगाडि बढ्नुपर्ने खालको समय पनि रहेको छ र तपाईहरू छात्र छात्राका लागि ठिकठिकैको समय हो। शुभ अङ्क आज तपाईहरूको 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि धनु राशि, इष्ट देव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 45% रहन्छ।
भर्गो कन्या राशि।
आजको दिन आजको समय कन्या राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ, के गर्दा दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले अन्य ग्रहको स्थिति विचार गर्दा नयाँ नयाँ आफूमा इच्छा जागृत हुने खालको समय हो। तपाईहरूको चाहिँ विभिन्न समस्याहरू न्यूनीकरण हुँदै जाने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले कुल र पितृपक्षका सबै समस्या आदिको लगभग समाधान गर्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आफ्नै बलबुतामा काममा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरूले हाँके ताकेका दैनिक काम धन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको हो।
अरूको सम्मान गर्नुपर्ने खालको समय तपाईहरुका लागि रहेको छ। आजको दिनमा आफ्ना दैनिकीमा तपाईहरुको परिवर्तन हुन्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरुले मन पराएका कुनै पनि काम धन्दा आदिमा बेलैमा योजना बनाएर अघि बढ्नु राम्रो हुनेछ। कसैले आफूलाई केही भन्ला कि कसो भन्ला कि भनेर तपाईहरु चाहिँ दोधारमा परिरहनु त्यति साह्रो राम्रो हुँदैन। आज तपाईहरुले ज्यादा परिश्रम गर्नुपर्ने खालको समय पनि रहन चाहिँ रहेको छ। हजुरहरू जति पनि श्रमिक वर्ग हुनुहुन्छ, श्रम गरेर काममा अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरुले आफूले हाके ताकेका काम धन्दाबाट विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा आफ्नै बलबुतामा तपाईहरु अगाडि बढ्नुपर्ने खालको समय पनि रहन चाहिँ रहेको हो। हजुरहरू जति पनि घरभन्दा बाहिरका काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरु विशेष काममा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले आफूले जस्तै कुनै पनि धार्मिक अथवा सांस्कृतिक क्रियाकलापमा सक्रिय रहनुपर्ने खालको समय पनि रहेको छ। सरकारी विविध कामहरूलाई सुल्झाउनका लागि महत्त्वपूर्ण समय पनि एक प्रकारले देखिएको छ। व्यवसायी वर्गका लागि नराम्रो समय होइन। आफूले उद्योग धन्दा, पेसा, व्यवसाय आदिमा विशेष कतै लगानी गर्ने विचार गरेर अगाडि बढ्दै हुनुहुन्छ भने पनि जान्ने बुझ्नेको राय लिनु तपाईहरुका लागि राम्रो हुनेछ। नोकरीमा तपाईहरुले प्रशंसा प्राप्त गर्ने, जस्तै कतै सामाजिक क्षेत्रमा हुनुहुन्छ अथवा सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने आफूले लाभ नलिने भन्ने खालको समय चाहिँ होइन। विगतका कमी कमजोरी आदिलाई पनि सुधार गर्दै तपाईहरु काममा अगाडि बढ्न सक्नुहुनेछ। आज सबै खालका रोकिएका कामहरूलाई अगाडि बढाउने विचार हजुरहरूमा आउने खालको दिन भने आत्मीय मित्रसँग भेटघाट हुन सक्ने, तपाईहरू आत्मीय मित्रसँग घोलमेल हुने यस्तो प्रकारको समय रहनेछ। दाजुभाइ इष्टमित्र आदिसँगको मतभेद आदि थियो भने यसलाई तपाईहरूले हल गर्ने खालको समय पनि रहनेछ। सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दामा विशेष सक्रिय रहनुभयो भनेपछि लाभ मिल्छ, तपाईहरूलाई केही खुसी पनि मिल्छ भन्ने यस्तो प्रकारको समय हो। भने तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूले पश्चिम दिशातिर फर्केर स्व अध्ययनमा जोड दिनुपर्छ। आफू कुनै घरमा हुनुहुन्छ, कतै एक ठाउँमा निश्चित स्थानमा बसेर अध्ययन गर्दै हुनुहुन्छ भने यो कुरामा तपाईहरूले ध्यान दिनु राम्रो हुनेछ। तपाईहरूका लागि उत्तम भाग्य बल पनि हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मकर राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
लिब्रा तुला राशि।
आजको दिन आजको समय तुला राशिका लागि के कस्तो रहन्छ, के गर्दा तपाईहरुका लागि दिन शुभ हुँदै जान्छ, पुरा चर्चा हुँदैछ। आज तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा अन्य ग्रहको स्थिति विचार गर्दा उपलब्धिमूलक कुनै पनि काम धन्दामा सक्रिय रहनुपर्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले जस्तै अन्य ग्रहको स्थिति विचार गर्दाखेरि पनि काम गर्ने जोस र जागरमा वृद्धि नहुने भन्ने खालको समय चाहिँ होइन। काम गर्ने जोस र जागरमा पनि वृद्धि हुन्छ भने श्रमिक वर्गका लागि पनि अलिकति राम्रो हुनेछ। आज कर्मक्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्ने समय हो भने केही जिम्मेवारी पनि तपाईहरूमा बढ्ने समय रहेको छ। कुनै पनि काममा ज्यादा दौडधुप गर्नुपर्नेछ, एउटै काममा ज्यादा खट्नुपर्ने खालको दिन पनि रहेको छ। कुनै पनि नयाँ नयाँ विषयवस्तु आदिको जानकारी तपाईहरूले प्राप्त गर्ने खालको समय पनि रहेको छ। विभिन्न विघ्नहरू तपाईहरूको जीवनमा परिरहेको थियो भने आज अलिकति राहत मिल्छ भन्ने खालको दिन पनि रहेको छ।
बाधा, अडचन, समस्या आदिलाई दूर गर्दै तपाईहरू काममा अगाडि बढ्न सक्ने खालको समय पनि रहेको छ। कर्म सिद्धिको समय तपाईहरूका लागि हो भनेर भन्न मिल्छ। अप्रत्याशित कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्ने खालको समय पनि रहन्छ। हुन त अप्रत्याशित कामबाट फाइदा पनि लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा सरकारी जागिरेले महत्त्वपूर्ण अवसर प्राप्त गर्ने, सरुवा बढुवाका लागि केही प्रयास गर्ने महानुभावहरूका लागि राम्रो हुने यस्तो प्रकारको समय पनि रहेको छ। उन्नति प्रगतिका लागि केही प्रयास तपाईहरूको जीवनमा भइरहने खालको समय पनि रहन चाहिँ रहेको हो। केही अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। शुभ माङ्गलिक क्रियाकलापमा तपाईहरू जागरुक हुने अथवा शुभ माङ्गलिक काममा तपाईहरू सक्रिय हुँदा तपाईहरूलाई केही आनन्द मिल्ने, खुसी मिल्ने यस्तो प्रकारको समय पनि रहेको छ। आज न्यायिक काममा तपाईहरू सक्रिय रहन सक्नुहुन्छ। न्याय सम्पादन आदिका क्षेत्रमा जब जब सक्रिय भएर अगाडि बढ्नुहुन्छ तब तब हजुरहरूलाई राम्रो हुन्छ, अरूको साथ पनि मिल्छ भन्ने खालको दिन पनि रहेको छ। निलो रङको प्रयोग गर्दै दैनिक कामधन्दामा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुन्छ, केही खुसी पनि मिल्छ भन्ने खालको दिन पनि रहेको छ भने दक्षिण दिशालाई दाहिने बनाएर दैनिक कामधन्दा आदिको थालनी गर्नु तपाईहरूका लागि फाइदा हुनु हो। विशेष यो तरिकाले अगाडि बढ्नुहोला। हुन त आजको दिनमा तपाईहरूले इष्टमित्र आदिबाट पनि लाभ लिन सक्नुहुन्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय हो भने आजको दिनमा तपाईहरू जति पनि राजनीति क्षेत्रमा चासो राख्ने महानुभाव हुनुहुन्छ तपाईहरूका लागि पनि केही हदसम्म राम्रो हुने खालको समय हो। नयाँ नयाँ जानकारीहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ, नयाँ नयाँ विषयमा तपाईहरू अग्रसर बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा एउटै काममा भन्दा पनि फरक फरक कामप्रति तपाईहरूको चासो रहने खालको समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि रहेको छ। एउटै काममा खटिराख्नु भएको छ भने चाहिँ अलिकति दिगदारीपना आफूमा बढेको महसुस तपाईहरूलाई हुन्छ भन्ने खालको दिन पनि रहेको हो। हजुरहरू जति पनि शिक्षा क्षेत्रमा सक्रिय रहने महानुभाव हुनुहुन्छ तपाईहरूका लागि विशेष राम्रो हुन्छ, केही लाभ पनि मिल्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। अग्रज महानुभावहरूबाट तपाईहरूलाई केही राम्रो हुन्छ, सन्तति वर्गलाई पनि राम्रो हुन्छ, मातृपक्षबाट पनि केही लाभ मिल्छ भने आज घर घडेरी जग्गा जमिनसँग सम्बन्धित केही समस्याहरू छन् भने यसलाई पनि सुल्झाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरू धैर्यवान बन्नुहोला। छात्र छात्रालाई दिन उत्तम हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो हुन्छ। भाग्यबल 70% रहन्छ।
स्कर्पियो वृश्चिक राशि।
आजको दिन वृश्चिक राशिका लागि के कस्तो रहन्छ, के गर्दा तपाईहरुका लागि दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज अन्य ग्रहको स्थिति विचार गर्दा अलि बेसी ज्यादा तपाईहरु काममा खट्नुपर्ने छ। सोच्दै नसोचेका कुनै पनि काममा तपाईहरु पनि सक्रिय रहनुपर्ने अनि तपाईहरुले लाभ लिने यस्तो प्रकारको समय रहन्छ। तपाईहरु व्यावहारिक बन्नुपर्छ भन्ने खालको समय रहेको छ। अभिभावक वा इष्टमित्र आदिबाट साथ र सहयोग तपाईहरुलाई मिल्छ भन्ने खालको समय पनि रहेको छ। भन्नुको मतलब अभिभावक वर्ग आदिबाट तपाईहरुलाई आशीर्वाद नमिल्ने भन्ने दिन पनि होइन भने कुनै पनि साह्रो गाह्रो अप्ठ्यारोमा दोस्रो व्यक्तिबाट लाभ पनि मिल्छ भन्ने यस्तो प्रकारको समय पनि हो। आज आफू मुनिका नातेदार वा बालबच्चासँग राम्रो व्यवहार गर्नुपर्छ भन्ने खालको दिन तपाईहरुका लागि रहनेछ। आजको दिनमा नातेदार आदिका कुनै पनि काममा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। जीवनसाथी अथवा बालबच्चासँग केही भलाकुसारी गर्ने खालको समय तपाईहरुका लागि हो। तपाईहरू व्यावहारिक बन्न सक्नुहुन्छ, केही व्यावहारिक जानकारी तपाईहरूले लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। आज घरायसी सम्बन्धलाई पनि तपाईहरूले राम्रो बनाउन सक्ने खालको दिन पनि रहेको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरू सक्रिय रहन सक्ने खालको दिन पनि रहेको छ। हुन त सानातिना प्रयासले तपाईहरूलाई लाभ मिल्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय पनि रहेको हो। कसैलाई ज्ञान र अर्ती दिनुभयो भने उसले तपाईबाट लाभ लिन्छ भन्ने खालको समय रहनेछ। आज आध्यात्मिक प्रवचन अथवा गाथा सुन्दा तपाईहरूलाई सन्तुष्टिको अनुभूति हुन्छ, अलिकति भए पनि केही राहत मिल्छ भन्ने खालको दिन पनि रहेको छ। पहिलेदेखि रोकिएका अथवा पहिलेदेखि गर्न नभ्याएका कुनै पनि काम धन्दामा तपाईहरू सक्रिय रहनुपर्छ। तपाईहरूमा भोग विलाससँग सम्बन्धित केही चाहिँ समस्याहरू परिरहेका छन् भने यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आज तारिफ योग्य कामको चर्चा तपाईहरूले बटुल्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। खोज तथा अनुसन्धान आदिका क्षेत्रमा तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ, केही लाभ पनि मिल्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। खोजमूलक काममा तपाईहरू सक्रिय रहनुपर्नेछ। आजको दिनमा पहेँलो रङको प्रयोग गर्दै दैनिक कामधन्दामा सक्रिय रहनु तपाईहरूका लागि राम्रो हुनेछ। आज माया प्रेममा सामिप्यता बढ्छ, तपाईहरूलाई केही खुसी पनि मिल्छ। यस्तो प्रकारको समय हो भने दाजुभाइ आफन्त आदिका समस्यालाई तपाईहरूले बुझिदिनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थीवर्ग अथवा शिक्षा क्षेत्रमा सक्रिय रहने महानुभाव हुनुहुन्छ, तपाईहरूका लागि राम्रो समय हो। पहेँलो रङको प्रयोग गर्दै दैनिक कामधन्दामा सक्रिय भएर अगाडि हुन्छ आएको छ। अथवा प्रवास क्षेत्रमा कुनै पनि त्यस्ता क्षेत्रहरूमा रहेर काम गर्ने महानुभाव हुनुहुन्छ, विशेष तपाईहरूलाई लाभ मिल्छ, केही खुसी मिल्छ भन्ने खालको समय पनि रहेको छ। उत्तम भाग्यबल छात्र छात्राका लागि हो अथवा तपाईहरू व्यापारी वर्गका लागि पनि राम्रो भाग्यबलको समय रहेको छ। तपाईहरूले पनि आफूले गरेका कामबाट विशेष लाभ लिन सक्नुहुन्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय रहन्छ। आज प्रेमी प्रेमिकालाई पनि राम्रो समय हो। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ पहेँलो रङ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मीन राशि। इष्टदेव कुलदेवता कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल
सेजिटेरियस धनु राशि।
आजको दिन आजको समय धनु राशि हुने जति पनि महानुभाव हुनुहुन्छ तपाईहरूका लागि के कस्तो रहन्छ, के गर्दा तपाईहरूका लागि दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा तपाईहरूले चाहिँ आफ्नो काम धन्दा आदिमा अगाडि बढिरहँदाखेरि पनि अरूको काम धन्दा आदिको सोच विचार आउने खालको समय रहेको छ। भन्नुको मतलब काम त आफूले गर्दै गरिएको हुन्छ, तर ज्यादा अरूको चाहिँ याद आउने अनि पहिले पहिले आफूले गरेका कामहरूको ज्यादा याद आउने यस्तो प्रकारको समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ मेहनत ज्यादा गर्नुपर्ने, परिश्रम ज्यादा गर्नुपर्ने यस्तो प्रकारको समय हो। ज्यादा परिश्रम गर्नुपर्ने, कम्ती फल पाइने र अचानक लाभ मिल्ने खालको समय पनि रहेको छ। आज जुन काममा तपाईहरू सक्रिय भइराख्नु भएको छ त्यो कामभन्दा विपरीत कुनै पनि काममा आफ्नो चाहिँ ज्यादा समय वेस्ट हुन सक्ने खालको समय पनि रहेको छ। तपाईहरुले चाहिँ त्यत्तिकै त्यत्तिकै रुमलिनु राम्रो हुँदैन। आफू व्यावहारिक बन्नुपर्ने छ। तपाईहरुले घरिघरि रिस, राग, आवेगमा वृद्धि हुन सक्छ, यसलाई कन्ट्रोल गर्नु राम्रो हुनेछ। आजको दिनमा धैर्यताका साथमा काममा अगाडि बढ्नुपर्छ। अरूले के भन्ला, कसो भन्ला, यस्ता उस्ता कुराहरूमा ज्यादा अल्झिनु तपाईहरुका लागि राम्रो हुँदैन। आजको दिनमा तपाईको व्यक्तिगत दृष्टिकोण अलिकति उल्टो रहन सक्छ कि भन्ने खालको समय हो। सकारात्मक परिणाम प्राप्त हुने क्षेत्रमा काममा अगाडि बढिरहँदाखेरि पनि बीचबीचमा सामान्य असर समस्याहरू चाहिँ देखा पर्छ भन्ने खालको दिन चाहिँ रहेकै छ। तर तपाईहरूले चाहिँ एउटा सानातिना कुराहरूलाई लिएर सोचेर आफू चाहिँ त्यत्तिकै टोलिरहनु, एकोहोरो बनिरहनु राम्रो हुँदैन। जे हुन्छ आफूले चाहिँ कर्म गरे अनुसार फल पनि मिल्दै जान्छ, त्यो भाव लिएर अगाडि बढ्नुपर्नेछ। सानातिना व्यावहारिक र कुनै पनि घरेलु समस्या आदिमा घरिघरि तपाईहरू अल्झनु पर्ने अवस्था रहेको छ। स्वास्थ्यमा बिस्तारै सुधार आउँछ। अप्ठ्यारा परिरहेको अवस्थामा पनि तपाईहरूलाई केही बिस्तारै राम्रो हुन्छ। तपाईहरूले ज्यादा आत्तिनु चाहिँ पटक्कै हुँदैन। तपाईहरू ज्यादा श्रमिक वर्गले परिश्रम गरेर अगाडि बढिरहँदाखेरि अन्तिममा चाहिँ प्रतिफल राम्रै प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। अलिकति ज्यादा काम गर्नुपर्ने अवस्था आउन सक्छ, अन्य दिनभन्दा ज्यादा खट्नु पर्ला, यो अलग कुरा हो। तर आफू अगाडि बढिरहनु होला। रोग, ऋण र शत्रुको सामना गर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। भौतिक सम्पत्ति, सवारी साधन आदिको प्रयोग गर्दा अलिकति ज्यादा ख्याल गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। कतै अप्रिय घटना नघट्ला भन्न पनि सकिन्न। त्यसैले आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोग गर्दा, हात हतियार आदिको प्रयोग गर्दा चाहिँ निकै सचेतता अपनाउनु पर्नेछ। आज तपाईहरू अलि बेसी ज्यादा कतै मनमुटावमा पो पर्न सक्नुहुन्छ कि कसैको चाहिँ समस्यामा तपाईहरू चाहिँ आफू रुमल्लिनुपर्छ कि भन्ने यस्तो अवस्था रहनेछ। प्रवास क्षेत्रमा रहने महानुभावहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। तर वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले चाहिँ आफूले गरेका दैनिक कामबाट लाभ लिन सक्नुहुन्छ। तर स्वदेशबाट विदेश जान चाहने महानुभावहरूमा पनि अलिकति ज्यादा तनाव आइलाग्न सक्ने खालको समय, धेरै ठुल्ठुलो आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने अलि अप्ठ्यारो स्थिति रहनेछ। यी कुराहरूलाई विशेष ध्यान दिने र आजको दिनमा अलिकति आफू शान्त रहने प्रयास गर्नु राम्रो हुन्छ। छात्र छात्रा विद्यार्थी वर्गले आफू अध्ययनमा अगाडि बढिरहँदाखेरि पनि कता कता आफूमा केही कमी भए जस्तो महसुस गर्नुहुनेछ। आज मध्यम भाग्यबल मात्र छात्र छात्राका लागि रहनेछ। ध्वाँसे रङको प्रयोग गर्नु, उत्तर दिशातिर फर्केर स्व अध्ययनमा जोड दिनुभयो भने अलिकति केही राम्रो होला। शुभ अङ्क 8 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ ध्वाँसे रङ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मेष राशि। इष्टदेव काल भैरव। कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो हुन्छ। भाग्यबल 50% रहन्छ।
क्याप्रिकन, मकर राशि।
आजको दिन आजको समय मकर राशिका लागि के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुलाई दिन शुभ हुँदै जान्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आज तपाईहरुमा काम गर्ने हुटहुटी ज्यादा जाग्नेछ। त्यत्तिकै तपाईहरु बसिराख्नु भएको थियो भने अलिकति केही गर्न पाए हुन्थ्यो भन्ने यो भाव अत्याधिक मात्रामा तपाईहरुमा बढ्नेछ र शुभ कामप्रति तपाईहरुको ज्यादा सकारात्मक सोच पनि रहनेछ। प्रेमी प्रेमिकाका बीचमा आज केही उतार चढावका बावजुद पनि तपाईहरुले सम्बन्धलाई राम्रो बनाउने यस्तो प्रकारको समय हो। प्रेमी प्रेमिका एक अर्कालाई तपाईहरुले बुझ्ने खालको समय पनि रहेको छ भने कतै घुमफिरका लागि तपाईहरुमा सोचको विकास हुने अथवा घुमफिरका लागि केही योजनाहरू तपाईहरुले बनाउने यस्तो प्रकारको समय पनि हो भनेर भन्न मिल्छ भने रतिराग र विलासिताका भावना बारम्बार तपाईहरुमा आइरहने, विपरीत लिङ्गीप्रति तपाईहरुको ज्यादा ध्यान केन्द्रित हुने यस्तो प्रकारको समय चाहिँ रहेको छ। आज घरिघरि मन अस्थिर पनि रहन सक्छ। तपाईहरु चञ्चल ज्यादा रहने, अलिकति अशान्त तपाईहरू चाहिँ घरिघरि बन्ने यस्तो प्रकारको समय पनि तपाईहरू प्रेमी प्रेमिकाका बीचमा अथवा दम्पतिका बीचमा चाहिँ रहन सक्छ। जस्तै दम्पतिका बीचमा सम्बन्धै खराब त भन्न मिल्दैन, तर पनि आजको दिनमा एक अर्कालाई बुझ्ने प्रयास गर्नुपर्छ भन्ने खालको दिन तपाईहरूका लागि रहन्छ। कुनै पनि समस्यालाई छिटोभन्दा छिटो तपाईहरूले समाधान गर्न सक्नुहुन्छ। सन्तति पक्षमा राम्रो देखिएको छ। जस्तै तपाईहरू अभिभावक वर्ग हुनुहुन्छ, तपाईहरूले चाहिँ आफूले घर व्यवहार गर्दै हुनुहुन्छ भनेपछि राम्रो समय हो। रुपैयाँ पैसा आदिको व्यवस्थापनका लागि पनि राम्रो समय तपाईहरूका लागि देखिएको छ भने आफ्नो पेसाप्रति तपाईहरू अलि बेसी ज्यादा जागरुक हुनुपर्छ। पेसामा तपाईहरूले ध्यान केन्द्रित गर्नुपर्छ। आफ्नो व्यवसायप्रति तपाईहरू चाहिँ खटेर डटेर अगाडि बढ्ने महानुभाव हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ। धेरै ठुलो घाटा अथवा धेरै ठुलो नाफाको स्थिति त होइन, तर पनि आज ठिकठिकै तरिकाले अगाडि बढ्दा तपाईहरूलाई राम्रै हुन्छ। दैनिकी तपाईहरूले जसोतसो चलाउन सक्नुहुन्छ अनि तपाईहरूलाई चाहिँ दोस्रो व्यक्तिबाट पनि केही राम्रो हुन्छ भन्ने यस्तो अवस्था रहनेछ भने हाँस खेलतर्फ तपाईहरूको चाहिँ ज्यादा आकर्षण बन्ने खालको समय र त्यस्तै क्षेत्रहरूमा मनोरञ्जन आदिका क्षेत्रहरूमा केही धन खर्च आदिको समय पनि रहेको छ भनेपछि तपाईहरूमा चाहिँ अलि ज्यादा चाहिँ कतै यात्रा गर्ने सोच विचारहरू चाहिँ आउँछ कि भन्ने खालको समय पनि रहेको हो। धनको अभाव धेरै ठुलो तपाईहरूले महसुस गर्नुपर्ने खालको समय चाहिँ होइन। केही समस्याहरू पहिलेदेखि छन् भने बरु ती समस्याहरूलाई चाहिँ हल गर्न सक्नुहुन्छ, समस्याको समाधान गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। तपाईहरूलाई केही नरमाइलो लागिरहेको थियो कुनै पनि कुरालाई सोचेर भने आज तपाईहरूले मन भुलाउन सक्नुहुन्छ। मन भुलाउने उपायको खोजी तपाईहरूबाट हुनेछ भने घर परिवारमा भइरहेका मत भिन्नता आदिलाई पनि तपाईहरूले मिलाउने यस्तो प्रकारको समय रहन्छ भने नजिकैको चाहिँ महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिलाका तर्फबाट केही साथ सहयोग प्राप्तिको समय पनि तपाईहरूका लागि रहनेछ भने आफ्नो मर्यादामा रहेर हजुरहरूले काममा अगाडि बढ्न सक्नुहुनेछ। आजको दिनमा जब जब मन प्रसन्न बनाएर तपाईहरू काममा अगाडि बढ्नुहुन्छ तब तब हजुरहरूलाई राम्रो हुन्छ, सुख मिल्छ भन्ने यस्तो प्रकारको समय हो भने भौतिक वस्तु तपाईहरूले प्राप्त गर्न सक्ने खालको समय, विलासी सामान आदिको प्रयोग गर्ने खालको समय, अरूको मन आफूतिर आकर्षित गर्ने समय यस्तो प्रकारको दिन हो। आजको दिनमा सुन्तले रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा जब जब सक्रिय भएर अगाडि बढ्नुहुन्छ तब तब हजुरहरूलाई राम्रो हुन्छ, केही खुसी मिल्छ, आत्मबल र हिम्मत पनि बढ्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। आजको दिनमा तपाईहरूले सुन्तले रङको प्रयोग गर्ने छात्र छात्राले पनि पश्चिम दिशातिर फर्केर अध्ययनमा जोड दिने यो भयो भनेपछि तपाईहरू सफल बन्न सक्ने, तपाईहरूलाई केही आत्मबल र हिम्मत पनि बढ्ने अनि राम्रो हुने दिन हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि वृष राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम गृहलक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
एक्वारियस कुम्भ राशि।
आजको दिन आजको समय कुम्भ राशिका महानुभावहरूका लागि के कस्तो रहन्छ, के गर्दा तपाईहरूका लागि दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा कुनै पनि विवादित विषयलाई हल गर्ने महत्त्वपूर्ण समय तपाईहरूका लागि रहनेछ। साथीभाइ इष्टमित्र आदिले तपाईहरूलाई केही साथ दिन्छन्। तपाईहरूमा बढिरहेको चिडचिडेपनामा पनि केही कन्ट्रोल आउँछ अनि आज हजुरहरूलाई काम गर्दै जानका लागि अलिकति सहजता महसुस गर्न सक्नुहुनेछ। शत्रुतापूर्ण व्यवहार गर्ने व्यक्तिहरू आज कमजोर हुनेछन्। शत्रुहरू आफै चाहिँ साइट लाग्दै जान्छन् भन्ने यस्तो अवस्था पनि रहनेछ। कुनै पनि एउटै कुरालाई लिएर ज्यादा विवादमा मुसिनु, ज्यादा विवादमा पर्नु, रुमल लिनु तपाईहरूका लागि राम्रो हुँदैन। केही यस्ता अवस्थाहरू आइहाले अपरझट भने तपाईहरूले त्यस्ता तनावहरूलाई बिस्तारै कन्ट्रोल गर्ने, त्यस्ता तनावहरूलाई बिस्तारै चाहिँ आफूले चाहिँ हल गर्दै अगाडि बढ्ने, यसरी अघि बढ्नुहुन्छ भनेपछि तपाईहरुलाई राम्रो हुनेछ। मुद्दा मामिला, अड्डा, अदालत आदिका काममा तपाईहरु ज्यादा सक्रिय रहिदिनु पर्ने अवस्था पनि आउने दिन पनि रहेको छ। अथवा यस्तै समस्याहरूमा पहिलेदेखि तपाईहरु परिरहनु भएको थियो भने तपाईहरुले ती समस्याहरूलाई हल पनि गर्दै अगाडि बढ्न सक्नुहुनेछ भने प्रतियोगिताबाट तपाईहरुले विशेष लाभ लिने खालको समय पनि रहेको छ। प्रतियोगितात्मक क्रियाकलापमा तपाईहरु सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। तार्किक र बौद्धिक क्षेत्रबाट सफलता तपाईहरुले लिन सक्नुहुन्छ। आजको दिनमा तर्क वितर्क ज्यादा तपाईहरुले गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज मनमा घरिघरि अशान्ति र छटपटी तपाईहरु प्रवास क्षेत्रमा रहने महानुभावहरूमा होला, तर पनि विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। आज भोग विलासमा तपाईहरुको आकर्षण बढ्दै जान्छ भन्ने खालको समय पनि रहनेछ भने विलासिता र मनोरञ्जन आदिका लागि तपाईहरुको समय खर्चनुपर्ने अवस्था आउन सक्छ। त्यस्तै क्षेत्रमा कतै धनको उपयोग हुन्छ भन्ने खालको समय पनि रहेको छ। आमा वा मामाको स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई तपाईहरुले हल गरिदिन सक्ने खालको समय पनि रहन्छ र मामली पक्ष आदिका कुनै पनि समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि पनि रहनेछ। छर छिमेकमा देखिएका विविध समस्या र चुनौती आदिलाई तपाईहरुले हल गर्न सक्ने खालको समय पनि रहनेछ भने झै झगडा आदिबाट आजको दिनमा तपाईहरु सबैजना प्राय टाढा रहनु राम्रो हुनेछ। आर्थिक स्रोत जुट्ने समय हो अथवा आर्थिक स्रोतका मुहान तपाईहरुले पत्ता लगाउने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ आफूले सोच्दै नसोचेका कोही व्यक्तिहरूसँग भलाकुसारी गर्नुपर्ने यस्तो प्रकारको समय पनि रहेको छ। निलो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा जब तपाईहरु सक्रिय रहनुहुन्छ तब तब तपाईहरुमा भइपरि आएका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ। तपाईहरुलाई केही खुसी पनि मिल्छ भन्ने यस्तो अवस्था रहनेछ। पुराना समस्या आदिबाट छुटकारा प्राप्त गर्न सक्ने खालको समय पनि रहेको हो। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि हल गर्ने खालको समय हो भने छात्र छात्रा विद्यार्थी वर्गका लागि विशेष लाभ मिल्छ। तपाईहरुका लागि केही खुसी पनि मिल्छ भन्ने यस्तो अवस्था पनि रहेको छ। आज ज्यादा आत्तिनु हुँदैन। तपाईहरु जति धैर्यवान बन्नुहुन्छ त्यति नै राम्रो हुँदै जानेछ। आजको दिनमा तपाईहरुले जस्तै कतै यात्राका लागि निस्कने महानुभावहरूका लागि पनि राम्रो समय हो। भन्नुको मतलब यात्रुवर्गका लागि पनि राम्रो समय हो भने छात्र छात्रालाई उत्तम भाग्यबलको समय रहेको छ भने व्यापारी वर्गलाई पनि राम्रो छ। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ नीलो रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मिथुन राशि। इष्टदेव भगवान विष्णु। कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
पाइसेस मीन राशि।
आजको दिन आजको समय मीन राशिका लागि के कस्तो रहन्छ, के गर्दा तपाईहरुलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा सबै खालका झै झमेला र अनिष्ट आदिलाई तपाईहरुले मत्थर बनाउने आफ्नै प्रयासद्वारा तपाईहरुलाई केही लाभ मिल्ने यस्तो प्रकारको समय रहेको छ। घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्थामा तपाईहरु पर्न सक्ने खालको समय पनि रहन चाहिँ रहेको हो, तर आफूले आत्तिन पर्दैन। आजको सोच र चिन्तनबाट सकारात्मक फाइदा तपाईहरुलाई मिल्छ। तपाईहरुले सकारात्मक हिसाबले काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। बौद्धिक क्रियाकलापप्रति तपाईहरुको झुकाव बढ्दै जान्छ भन्ने खालको समय पनि रहेको छ। दोस्रो व्यक्तिलाई तपाईहरुले केही खुसी पनि दिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। सृजनात्मक सफलता तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। आजको दिनमा समाजसेवी व्यक्तिका लागि राम्रो समय हो।
भन्नुको मतलब अरूको सेवा गर्नु तपाईहरुका लागि आज राम्रो हुन्छ र आशीर्वाद पनि मिल्छ। आज प्रशंसा दोस्रो व्यक्तिबाट तपाईहरुको मिल्छ। आज शत्रुहरू तपाईहरुका पराजित हुँदै जान्छन्। तपाईहरुप्रति खराब भाव राख्ने व्यक्तिहरू आफै कमजोर हुन्छन्। यस्तो प्रकारको समय रहेको छ। आम व्यक्तिहरूका लागि साँझ पक्षको समयमा भन्नुको मतलब साँझ पखतिर केही सामान्य लाभ मिल्ने यस्तो प्रकारको समय पनि हो। धन लाभका लागि, मान प्राप्तिका लागि राम्रो समय तपाईहरुका लागि देखिएको छ। केही जिम्मेवारी तपाईहरुमा बढ्छ भन्ने खालको समय पनि रहेको हो। गृहिणी वर्ग आदिले विशेष लाभ लिन सक्ने खालको समय पनि रहेको छ। घर परिवार, नाता गोता, आफन्त आदिसँग तपाईहरु घुलमिल हुन सक्नुहुनेछ। सन्तति वर्ग आदिका समस्या आदिलाई हल गरेर अगाडि बढ्ने खालको समय पनि हो भने तपाईहरु व्यावहारिक बन्न सक्नुहुनेछ। प्राविधिक काममा विशेष तपाईहरु खटेर अगाडि बढ्न सक्नुहुन्छ। प्राविधिक काममा विशेष सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा तपाईहरुले कोही व्यक्ति आदि समस्यामा परेका छन् भने उनीहरूलाई सान्त्वना दिन सक्ने खालको समय पनि रहेको छ। छर छिमेकी, इष्टमित्र आदिका समस्या आदिप्रति तपाईहरुको झुकाव रहन्छ भन्ने खालको समय हो। र आजको दिनमा तपाईहरुले पनि अरूलाई राम्रो गर्नुहुन्छ र अरूले पनि तपाईहरुलाई नराम्रै गर्छन् भन्ने खालको समय चाहिँ होइन। तर पहिलेदेखिका शत्रुहरूदेखि चाहिँ अलिकति केही बचेरै अगाडि बढ्नुपर्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले जस्तै घरायसी काममा व्यस्त रहनुपर्छ। तपाईहरु चाहिँ जस्तै गृहिणी वर्ग हुनुहुन्छ, दैनिक काममा खटिराख्नु भएको छ भने तपाईहरुमा बेलुकातिर चाहिँ अलिकति सामान्य समस्याहरू आउँछ, तर पनि ती समस्याहरूलाई मिलाउन सक्नुहुन्छ। समस्याको हलका लागि राम्रो अवस्था रहन्छ। आजको दिनमा हरियो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहनुभयो भनेपछि तपाईहरुलाई लाभ मिल्छ, केही खुसी पनि मिल्छ। पूर्व दिशातिर फर्किएर दैनिक काम धन्दामा सक्रिय रहनुभयो भनेपछि तपाईहरुलाई सफलता मिल्छ। तपाईहरुको क्षमताको कदर दोस्रो व्यक्तिले गर्छन् भन्ने खालको समय पनि रहन्छ। आजको दिनमा तपाईहरु जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईहरुले आफूले चालेका कदममा विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। उत्तम भाग्यबल छात्र छात्रा विद्यार्थी वर्गका लागि रहेको छ। आजको दिनमा कर्मचारी वर्गका लागि पनि राम्रो समय रहेको छ भने व्यापारी वर्गका लागि पनि नराम्रो समय होइन। तपाईहरुले चालेका कदममा सफलता प्राप्त गर्ने समय हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ हरियो रङ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ। सबैको दिन शुभ रहोस्। धन्यवाद।